ल, आज फेरि पनि मैले क्लास 12 को चाहिँ एनइबी बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ हाम्रो म्याथमेटिक्सबाट चाहिँ एन्टी डेरिभेटिभबाट चाहिँ सोधिने क्वेसनहरूको बारेमा चाहिँ आज हामी ओल्ड is गोल्डबाट चाहिँ दुई तिनवटा सोधेको क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गरेर गइरहेको छौँ है। सबैभन्दा सुरुमा चाहिँ तिमीहरूलाई यो फर्मुलाहरू चाहिँ थाहा हुनु पऱ्यो होइन। यो एन्टी डेरिभेटिभ भनेको यो खासै गाह्रो छैन क्या, हामीले बेसिक फर्मुलाहरू जान्ने हो भने यसमा खासै केही गाह्रो कुरो केही पनि छैन। सर एकचोटि तिमीहरू फर्मुला हेर होइन। अब एक्स स्क्वायर प्लस ए स्क्वायरको इन्टिग्रेसन भनेको 1 by a tan inverse x by a हो। X square minus a square आयो भने के हो, दुइटैमा लग जान्छ, एक्स माइनस ए होइन, ए प्लस एक्स हुन्छ। अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि integration of root under x square minus a square, यसलाई कसरी सम्झिने भन्दाखेरि लग एक्स प्लस क्वेसन होइन, क्वेसन जति छ त्यसलाई सर्लक्कै हामीले यहाँ लेखिदिने। अर्को भनेको के हो, 1 by root over x square plus a स्क्वायरको integration पनि के हो भन्दाखेरि चाहिँ x plus root under x square plus a square। सट्ट के रहेछ, हामीले एन्सर नै क्वेसन जे छ त्यही लेख्ने रहेछ। ल, आजको यस भिडियोमा चाहिँ हामी चाहिँ ओल्ड is गोल्डबाट चाहिँ सोधेको दुई तिनवटा क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सबैभन्दा सुरुको क्वेसन चाहिँ हामीलाई के दिएको रहेछ भन्दाखेरि integration of dx upon root over के छ x minus alpha x minus beta के, यो चाहिँ हामीलाई क्वेसन दिएको रहेछ। यसमा एउटा के कन्डिसन छ भन्दाखेरि हेर त के हुनु पऱ्यो, अल्फा चाहिँ के हुनु पऱ्यो, beta is greater than alpha हो कि होइन, हो यो कन्डिसन चाहिँ दिएको छ होइन। ल, सबैभन्दा सुरुमा यो क्वेसनलाई चाहिँ सल्भ गर्नतिर लागौँ। सल्भ गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्नु पऱ्यो, केही कुराहरूलाई चाहिँ लेट गर्नु पऱ्यो। मैले केलाई लेट गरेँ भन्दाखेरि एक्स माइनस अल्फालाई चाहिँ मैले के गरेँ, टी स्क्वायरसँग लेट गरेँ हो कि होइन, हो। ल ठिक छ नि, यो टी स्क्वायरसँग किन लेट गरेँ, किन टी स्क्वायर नै लेखेँ, मैले टी लेख्न पनि त सक्थेँ नि होइन। टी स्क्वायर किन लेखेँ भन्दाखेरि यो केमा छ, रुटमा छ हो कि होइन। यो रुट मैले चाहिँ यसलाई एसबिएस गरिदिने भने के हुन्छ, यसको रुट हट्छ, यतापट्टि चाहिँ के आउँछ, root under x minus alpha आउँछ कि आउँदैन, आउँछ। ल, अब यहाँबाट मैले के गरेँ भन्दाखेरि x is equal to t square plus alpha भनेको यहाँबाट एक्सको भ्यालु पनि निस्किन्छ कि निस्किँदैन, निस्किन्छ। पछि अब हामीले सब्सटिट्युट गर्ने बेला चाहिँ काम लाग्छ, त्यही भएर अहिले नै मैले निकालेर राखिदिएको। अब हामीले यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ differentiating on both side with respect to x। ल, एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, दुवैतिर चाहिँ डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो है। Derivative of x minus alpha with respect to dx is equal to derivative of t square with respect to dx। ल हेर त, एक्सलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ, 1 हो कि होइन, हो नि, तिमीहरूलाई थाहा छ नि होइन र। डिएक्सलाई डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ, 1 आउँछ, 1। अनि के हो, कन्सट्यान्टको डेरिभेटिभ त कति हो, 0 हो, is equal to. अब हेर त, टी स्क्वायरलाई चाहिँ मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न पाउँछु त, पाउँदिनँ। टी स्क्वायरलाई के के फर्ममा, के के रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पऱ्यो, टीकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। अब यसमा चाहिँ अब हामीले कुन चाहिँ रुल चाहिँ एप्लाई गर्नु पऱ्यो भन्दाखेरि चाहिँ चेन रुल एप्लाई गर्नु पऱ्यो। चेन रुल तिमीहरूलाई आउँछ नि हो कि होइन, t square with respect to dt into dt with respect to dx हो कि होइन। डिटीलाई फेरि डिएक्सको रेस्पेक्टमा गर्नु पऱ्यो। 1 is equal to 2t into dt with divided by dx। ल हेर त, यो डिएक्स चाहिँ के कता आउने भयो, यता मल्टिप्लाई भएर आउने भयो, 2t into dt भयो। ल, अब हामीले डिएक्सको सट्टा डिएक्सको ठाउँमा चाहिँ कति लगेर चाहिँ सब्सटिट्युट गर्न पाउने भयौँ, 2t into dt। ल ठिक छ नि, मैले यहाँसम्म केही गरेको छैन। नाउ ल हेर त, डिएक्सको सट्टा मैले कति लेख्न पाएँ, 2t into dt divided by, ल हेर रुट ओभर, हेर त एक्सको सट्टा मैले कति लेख्न पाएँ, एक्सको सट्टामा मैले कति लेख्न पाएँ, यहाँ हेर त, यहाँ एक्स छ, एक्सको सट्टा मैले कति लेख्न पाएँ, टी स्क्वायर प्लस अल्फा लेख्न पाएँ। अब लेखिदिउँ न त, t square plus alpha minus alpha हुने भयो, फेरि के छ मल्टिप्लाई, एक्सको सट्टा मैले कति लेख्न पाएँ, t square plus alpha minus beta। ल हेर, अल्फा र अल्फा त के आउट भयो, क्यान्सल आउट भयो कि भएन, भयो। 2t with respect to dt divided by, यहाँ हेर त टी स्क्वायर हो कि होइन, रुट त छँदैछ, रुटलाई चाहिँ बिर्सिनु भएन, t square plus alpha minus beta। ल हेर, अब स्क्वायर रुटबाट 2t dt divided by, ल हेर यहाँ के छ, टी स्क्वायर छ, स्क्वायर रुटबाट त निस्किँदा फेरि कति भएर आउँछ, टी भएर आउँछ कि आउँदैन, आउँछ। भित्रपट्टि के बाँकी रहने भयो अब, t square plus alpha minus beta। ल हेर, यो र टी र टी पनि के आउट हुने भयो, यहाँ क्यान्सल आउट हुने भयो। ल अब अर्को भनेको मैले यहाँनिर गरेँ अर, ल हेर टू भन्ने टर्म त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई चाहिँ मैले के गर्न पाएँ, बाहिर निकालिदिन पाएँ। त्यसै भित्रपट्टि के बाँकी रहने भयो, डिटी रुट ओभर कति छ हेर त, t square plus alpha minus beta। ल हेर is equal to 2 dt divided by T square. अब हेर त, मैले यसमा माइनस कमन तान्न पाएँ कि पाएन? माइनस कमन तान्ने भए हाम्रो के हुने भयो? बिटा माइनस अल्फा हुने भयो है। हाम्रो कन्डिसन के छ? Beta is greater than alpha हो कि होइन? हो। के गरेँ मैले यहाँनिर? माइनस कमन तानिदिएँ। माइनस कमन तानेपछि यहाँ कति बाँकी रहनु भयो? बिटा माइनस अल्फा बाँकी रहनु भयो। टू अब डिटी ल हेर, अब मैले यसलाई के लेख्न पाउँछु भन्दाखेरि चाहिँ t square minus root under beta minus अल्फाको चाहिँ होल स्क्वायर लेख्न पाउने कि नपाउने? मैले पाइन्छ कि पाइँदैन होला? यो लेख्न पाइन्छ। ए के हो, स्क्वायरले चाहिँ के हुन्छ? रुटलाई क्यान्सल गर्छ।
स्क्वायर माइनस ए
स्क्वायरको इन्टिग्रेसन भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ ल हेर त, अगाडि हामीले फर्मुलामा के लेखेका थियौँ? Integration of root over x square minus a स्क्वायरलाई हामीले के लेख्यौँ? Log x plus root over x square minus a square. अहिलेको लागि एक्स भनेको हाम्रो के हो? टी स्क्वायर भनेको हाम्रो लागि अहिले एक्स हो होइन। बिटा माइनस अल्फा भनेको चाहिँ हाम्रो लागि अहिले के हो? ए हो। के गर्नु पऱ्यो? टू त कन्सट्यान्टसम्म बाहिर आउने भइहाल्यो। त्यसै गरी लग एक्स भनेको अहिले कति हो? टी प्लस रुट ओभर कति हो? हेर त, अहिले के हो? एक्स स्क्वायर भनेको के हो? टी स्क्वायर अनि प्लस त्यस गरी त्यसपछि के हो? Minus beta minus alpha plus c चाहिँ हाम्रो एन्सर भयो कि भएन? भयो। टु लग हेर त, टीको सट्टा चाहिँ मैले कतिले रिप्लेस गर्न पाउने भएँ? हेर के थाहा छ, हामीलाई अगाडि के गरेको थियौँ भन्दाखेरि x minus alpha is equal to t square let गरेको हो कि होइन? यसलाई मैले दुवैतिर स्क्वायरिङ अन बोथ साइड गरिदिएँ भने चाहिँ स्क्वायरिङ अन बोथ साइड गरिदिने भने के? ल हेर त, यो के छ? यो स्क्वायर छ। यो स्क्वायर चाहिँ यतापट्टि आउँदा चाहिँ के भएर आउँछ? रुट भएर आउँछ हो कि होइन? त्यो त हामी सबैलाई थाहा छँदैछ। टीको सट्टा मैले कति कति लेख्न पाएँ भन्दाखेरि चाहिँ हेर त, एक्स माइनस अल्फा लेख्न पाएँ हो कि होइन? हो। टीको सट्टा मैले कति लेख्न पाएँ? Root under x minus alpha भयो। प्लस टी स्क्वायर भनेको हामीलाई कति थाहा छ? हेर त, टी स्क्वायर भनेको अगाडि हामीले कति लेखेको हो? टी स्क्वायर भनेको के हो? टी स्क्वायर भनेको चाहिँ के हो? एक्स माइनस अल्फा हो कि होइन? हो। X minus alpha minus beta अनि के माइनस माइनस प्लस अल्फा भयो कि भएन? भयो। प्लस सी त छँदैछ। हेर त, plus into minus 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 के भयो? प्लस भयो। यहाँबाट के के काटियो? अल्फा अल्फा काटियो। Two log root under x minus alpha plus root under x minus beta plus c चाहिँ हाम्रो के रहेछ? एन्सर रहेछ। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसनलाई चाहिँ के गर्न सकिँदो रहेछ? सल्भ गर्न सकिँदो रहेछ। ल अब अर्को क्वेसनतिर सल्भ गर्नतिर लागौँ है। ल अर्को क्वेसन चाहिँ हामीलाई के रहेछ भन्दाखेरि चाहिँ integration of dx with respect to integration नै दिएको छैन, इन्टिग्रेसन विथ डिएक्स। ल इन्टिग्रेसन अफ के छ भन्दाखेरि चाहिँ डिएक्स अपन के छ? 4x plus 3 into root over के छ? X plus 3। यसलाई चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ? इन्टिग्रेट गर्नुपर्ने रहेछ। ल इन्टिग्रेट गर्न सबैभन्दा सुरुमा अब हामीले सपोज नै गर्ने हो। अब के कुरोलाई चाहिँ लेट गर्ने कुरो भन्ने आउँछ है यसमा। अब यसलाई चाहिँ मैले के कुरोमा लेट गरेँ भन्दाखेरि चाहिँ रुटवाला भएको टर्मलाई चाहिँ के गरेँ? लेट गरेँ है। Let x plus 3 is equal to यसलाई चाहिँ मैले के गरेँ? टी स्क्वायरसँग के गरेँ? लेट गरेँ। अब यो टी स्क्वायर किन लेखेँ? टी स्क्वायर नै मैले किन लेखेँ भन्दाखेरि चाहिँ के हो? रुट अन्डर एक्स प्लस 3 मैले टी लेखेँ भने यसलाई एसबिएस गरिदियो भने के आउँछ? टी स्क्वायर आउँछ कि आउँदैन? हो। ल अब एक्स स्क्वायरलाई मैले टी लेट गरिदिइसकेपछि चाहिँ अब के गरिन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले के गर्नु पऱ्यो? दुवैतिर चाहिँ डिफ्रेन्सिएटिङ गरिदिनु पऱ्यो हो कि होइन? Derivative of x plus 3 with respect to dx is equal to derivative of t square with respect to dx। ल हेर त, एक्सलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ? 1 आउँछ। अब 3 भनेको त के हो? कन्सट्यान्ट टर्म हो। कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ, हामीलाई थाहा छँदैछ। यतापट्टि अब के छ हेर त, टी स्क्वायरलाई चाहिँ मैले एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्न सक्छु त? सक्दिनँ। पाउँछु त? पाउँदिनँ। नपाएपछि यसलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ derivative of t square with respect to dt, डिटीकै फर्ममा चाहिँ हामीले चाहिँ रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो कि परेन? पऱ्यो। अब यसमा मैले के रुल अप्लाई गर्छु? Chain rule, dt by dx हो नि। चेन रुल त तिमीहरूलाई थाहा छँदैछ। यो भनेको कति हो? 2t is equal to dt by dx or dx is equal to 2t into dt। ल हेर त, एक्सको सट्टा मैले डिएक्सको सट्टा मैले कति लेख्न पाएँ? 2t into dt लेख्न पाएँ है। नाउ ल हेर, एक्सको सट्टा मैले कति लेखेँ? 2t into dt divided by ल 4। अब हामीले एक्सको सट्टा कति लेख्ने त भन्दाखेरि चाहिँ यहाँ माथिको एउटा हेरौँ के छ भन्दाखेरि चाहिँ x plus 3 is equal to t square छ कि छैन? छ। X is equal to t square minus 3, यो प्लस छ, उतापट्टि जाँदा के हुने भयो? माइनस हुने भयो। एक्सको भ्यालु कति आयो? टी स्क्वायर माइनस 3 आयो। ल हेर त, एक्सको सट्टा मैले कति लेख्न पाएँ? T square minus 3 plus 3 छँदैछ, अनि यसलाई चाहिँ के छ रुट हो के हो के भन्छ अरे एक्स प्लस 3 भनेको चाहिँ हाम्रो कति हो हेर त, टी स्क्वायर लेट गरेको हो कि होइन हो। टी के छ यहाँ हेर, फेरि तिमीहरू बुझ्दैनौ कि x plus 3 is equal to t square हो कि होइन हो। एक्स प्लस 3 यो यतापट्टि के छ, यो पावरमा स्क्वायर छ भने यतापट्टि आउँछ चाहिँ के भएर आउँछ, रुट भएर आउँछ। यो त हामी सबैलाई थाहा भएकै कुरो हो कि होइन। ल हेर त एक्स प्लस 3को सट्टा चाहिँ मैले कति लेख्न पाउने रहेछ, कति लेख्न पाउने रहेछु मैले, टी चाहिँ लेख्न पाउने रहेछु है। यो टी हुने भयो। अब यो टी र यो टी चाहिँ क्यान्सल आउट भयो कि भएन, भयो। अब 2 भन्ने टर्म त के हो, कन्सट्यान्ट हो, त्यो कन्सट्यान्ट टर्म त के हुन्छ बाहिर आउँछ। डिटी अब के हो 4t square minus 3 4 जा 12 प्लस 3। ल हेर 2 अब डिटी तलपट्टि के छ हेर त 4t square minus यो भनेको 9 हो कि होइन हो। ल हेर 2 dt यसलाई मैले कति लेख्न पाउँछु भन त, यो भनेको कति हो 2t को चाहिँ स्क्वायर हो कि होइन हो। यो भनेको 9 हो, 9लाई मैले कतिको 3 को स्क्वायर लेख्न पाउने कि नपाउने, पाउने। ल त्यसपछि फेरि मैले कन्टिन्यू गरेँ, यहाँनिर आएर मैले कन्टिन्यू गरेँ। ल हेर त integration of 1 by x square minus a स्क्वायरको formula तिमीहरूलाई थाहा छ कि थाहा छैन? Integration of 1 by x square minus a स्क्वायरको formula त तिमीहरूलाई थाहा छ कि थाहा छैन? थाहा छ। के हो ल मलाई भन त। ल यो भनेको के हो, यो विथ रेस्पेक्ट डिएक्स भनेको के हो 1 बाई 2a लग के हो x minus a x plus a हो कि होइन, x minus a x plus a plus c भन्ने फर्मुला हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ। हो यही फर्मुलामा लगेर हामीले एप्लाई गरिदिने, 2 हुने भयो। त्यसै गरी के हुने भयो हेर त 1 बाई 2 इन्टु के छ अहिले 2 इन्टु ए भनेको टर्म चाहिँ हाम्रो कति छ हेर त 3 हो कि होइन। ए भनेको टर्म हाम्रो अहिले कति हो 3 हो, 2 इन्टु 3 हुने भयो हो कि होइन हो। इन्टु ल हेर त यहाँ के हो एक्स स्क्वायर, एक्सवाला टर्म त के हुनुपर्छ एक्लै हुनुपर्छ कि पर्दैन, पर्छ। तर अहिले हाम्रो एक्सवाला टर्मसित कति छ हेर त 2 छ, 2 चाहिँ बढी भयो कि भएन, भयो। त्यो 2 चाहिँ बढी हुन्छ भने त्यसलाई चाहिँ हामीले के गरिदिने सधैँ मल्टिप्लाई गरिदिने, तलपट्टि आएर के गरिदिने डिभाइड गरिदिने है, यसमा डिभाइड गरिदिने। यो चाहिँ तिमीहरूले बिर्सिनु भएन है, यति कुरो पनि तिमीहरूले बिर्सौ भने चाहिँ चिफ्ल्यौ चिफ्ल्यौ भन्ने सम्झे हुन्छ। 2 र 2 त के आउने भने क्यान्सल आउट हुने भयो। लग एक्सको सट्टा कति छ हेर त 2t minus कति हो 3 divided by 2t plus 3 plus c हो कि होइन। ल हेर 1 बाई कति हुने भयो 3 2 जा 6 लग अब 2 इन्टु टी, टीको सट्टा चाहिँ अब हामीले कति लेख्न पऱ्यो हेर त, अहिले भर्खर हामीले टीको भ्यालु निकालेको हो कि होइन। टी भनेको हाम्रो कति हो हेर त रुट ओभर एक्स प्लस 3 हो कि होइन हो, 2 root over x plus 3 a minus 3 divided by 2 root under के हो x plus 3 plus 3 plus c चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो चाहिँ रिक्वायर एन्सर हो। यसरी चाहिँ हामीले कुनै पनि यो इन्टिग्रेसन चाहिँ अब हामीले चाहिँ यसरी गर्न सकिँदो रहेछ है। ल अब त्यसपछि अर्को एउटा फेरि अर्को क्वेसनतिर मुभ अन हौँ। ल अर्को क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ integration of dx divided by 1 minus eco power x is equal to, यो चाहिँ अब हामीलाई चाहिँ के गर्नुपर्ने रहेछ, यो चाहिँ प्रुभ that भनेको क्वेसन रहेछ है। यो चाहिँ हामीलाई 2080मा चाहिँ यो चाहिँ इन्टिग्रेसनमा चाहिँ सोधेको एउटा क्वेसन रहेछ। यो क्वेसनमा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ integration of dx divided by 1 minus eco power एक्सलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने रहेछ, यो चाहिँ प्रुभ गर्नुपर्ने रहेछ है। ल अब यो क्वेसनलाई प्रुभ गर्नतिर लागौँ होइन। सबैभन्दा सुरुमा चाहिँ के गर्नु पऱ्यो, सब्स्टिट्युसनल मेथड नै त युज गर्ने हो सल्भ गर्नलाई है। मैले लेट eco power x is equal to y, eco power x is equal to वाइलाई भनेको इको पावर एक्सलाई चाहिँ मैले वाइ भन्ने चाहिँ एउटा न्यू भेरिएबल चाहिँ के गरेँ सपोज गरेँ होइन। त्यसै गरी अब के गरिदिने differentiating with respect to x on both side होइन। एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, दुवैतिर मैले चाहिँ के गरिदिएँ डेरिभेटिभ गरिदिएँ। ल हेर त derivative of eco power with respect to dx is equal to dy with respect to dx। ल हेर यो के भनेको भन्दाखेरि इएक्सलाई चाहिँ मैले चाहिँ एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्ने भने के आउँछ, इएक्स नै आउँछ है। इको पावर एक्स एक्सपोनेन्सियल फङ्सनमा चाहिँ इको पावर एक्सको डेरिभेटिभ भन्यो भने इको पावर एक्स नै हो। इन्टिग्रेसन भनेको पनि के हो, इको पावर एक्स नै हो। Is equal to dy by dx भयो कि भएन, भयो। Into dx is equal to dy by eco power x लेख्न पाएँ कि पाएन। यो के भयो, यसको तल केही पनि छैन भनेको 1 हो, क्रस मल्टिप्लाई भयो, यो पनि क्रस मल्टिप्लाई भयो। इको पावर एक्स इन्टु यो कति भयो, डिएक्स यतापट्टि आयो, यो तलपट्टि डिभाइडमा गयो। ल हेर त मैले एक्सको सट्टा चाहिँ मैले कति लेख्न पाउने रहेछु यहाँ हेर त डिवाई बाई इको पावर एक्स लेख्न पाउने रहेछु है। नाउ ल हेर अब डिएक्सको सट्टा मैले कति लेख्न पाएँ भन्दाखेरि चाहिँ यो भनेको कति हो, ल हेर वान बाई ल हेर वान माइनस इको पावर एक्सलाई मैले कति लेख्न पाएँ? वाइ लेख्न पाएँ। त्यसै गरी इन्टु डिवाई बाई इको power x हो कि होइन? हो। Integration of one by one minus y into dy। ल हेर त, इको पावर एक्सलाई चाहिँ के सपोज गरेको हो? Why suppose गरेको हो कि होइन? वाइ। ल अब हामीले चाहिँ कुन चाहिँ सफ्ट के अरे कुन चाहिँ मेथडले चाहिँ अब हामीले यसलाई सल्भ गर्ने भन्ने कुरा आउँछ कि है। अब यसलाई सल्भ गर्नको लागि चाहिँ मैले के गरेँ, हामीलाई चाहिँ partial fraction, using partial fraction, partial फ्र्याक्सनको rule त तिमीहरूलाई थाहा छ नि होइन त। लेट अब के हो, one by one minus y, y डिवाईले चाहिँ मैले के लेख्न पाएँ, यसलाई मैले के लेख्न पाएँ, ए बाई कति y plus b by one minus y लेख्न पाउने कि नपाउने? पाउने। यो वान माइनस वाइलाई अगाडि यसलाई पछाडि जुन लेख्यो पनि फरक पर्छ है। मैले अगाडि लेखेँ फेरि यो अगाडि लेख्न पाइन्छ कि पाइन्न भन्ने कुरो त तिमीहरूलाई लागिरहेको होला। यो जता पनि लेख्न पाइन्छ है, यता वान माइनस why लेखेर यता वाइ लेख्न पनि पाइन्छ। ल यो चाहिँ अब यसमा चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो डिवाई हुँदैन, यो भनेको one by one minus y, y is equal to अब यतापट्टि एलसिएम के आउनु भयो, why one minus why आयो कि आएन? हो। अब यसमा नभएको टर्म कुन हो? One minus y plus b, यसमा नभएको टर्म कुन हो? वाइ। ल हेर त, यो र यो त क्यान्सल आउट भयो कि भएन? भयो। One is equal to a one minus y plus b into y। ल मैले यहाँ एउटै पेजमा गरिदिन्छु है। ल अब यसपछि के भयो हेर त, यहाँसम्म त बुझिरहेको छ होला तिमीहरूले होइन। अब के हुने भयो भन्दाखेरि चाहिँ पुट ए को ठाउँमा ए को ए बीको सट्टा चाहिँ मैले जिरो बीलाई चाहिँ मैले put y is equal to zero, वाइलाई चाहिँ मैले जिरो गरिदिने भने चाहिँ यहाँबाट चाहिँ के को भ्यालु आउँछ? ए को भ्यालु आउँछ कि आउँदैन हेर त। बी इन्टु जिरो जिरो भयो, वान माइनस जिरो भनेको वानै हो, ए को भ्यालु कति आउँछ? वान आउँछ होइन। वाइको सट्टा चाहिँ मैले कति राखेँ? जिरो राखेँ भने चाहिँ one is equal to a one minus zero plus b into zero। ल हेर, one is equal to a, therefore ए को भ्यालु कति आउने भयो? वान आउने भयो। अगेन ल हेर त, अब यो अर्कोमा चाहिँ हेर त, अब मैले वाइको सट्टा कति राख्ने भने चाहिँ बीको भ्यालु आउँछ होला। तिमीहरूलाई कसरी सिकाउँछु भन्दाखेरि one minus y is equal to जिरोसँग जुनसुकै यहाँ तिम्रो टर्म छ त्यसलाई चाहिँ जिरोसँग इक्वेटिङ गरिदिउँ, one is equal to y। ल हेर त, वाइको सट्टा मैले वान हालिदिने भने चाहिँ के को भ्यालु आउँदो रहेछ? ए को भ्यालु आउँदो रहेछ है। ल हेर, put y is equal to one, वाइको सट्टा चाहिँ मैले वान राखिदिने भने कति आउँदो रहेछ? One is equal to a कति छ हेर त, one minus one plus b into one हो कि होइन? हो। ल हेर, one is equal to a minus a zero भयो, त्यसै गरी बीको भ्यालु चाहिँ हाम्रो कति आयो? वान आयो। अब नाउ ल हेर त, integration of one by one minus y into y dy is equal to के हुने भयो? Integration of a by y dy, त्यसै गरी के छ हाम्रो यहाँ plus integration of b one minus y with respect to dy। ल हेर त के छ, यो भयो कि भएन? भयो। अब हेर, ए को सट्टा ए को हाम्रो भ्यालु कति आयो? One, one by y with respect to dy plus हाम्रो बीको भ्यालु कति आयो? बीको भ्यालु पनि वान आयो, one minus y with respect to dy हो कि होइन? ल हेर त, वान बाई why अथवा तिमीहरूलाई के थाहा छ, वान बाई एक्सको इन्टिग्रेसन भनेको के हो? लग एक्स हो कि होइन? हो। यो के हुने भयो? लग why हो कि होइन? हो। प्लस ल हेर त, one by one minus y, one minus y भन्ने यो पुरै फङ्सनलाई चाहिँ मैले के गर्नु, सपोज यसरी यो चाहिँ हाम्रो के हो, लग हो भन्ने सपोज गरेँ भने यसको के आउने भयो हेर त, लग वान माइनस why. ल हेर त, वाइको सट्टामा वाइको हेर त, यसमा चाहिँ कोफिसियन्ट कति छ? वान छ कि छैन? हो वान छ, कति छ? माइनस वान छ। भनेपछि माइनस वानले के गर्नु पनि गर्नुपर्छ, डिभाइड पनि गर्नुपर्छ, प्लस सी। ल हेर, यो के हुने भयो? लग why, यो के हुने भयो? Minus log one minus y plus c। ल हेर त, वाइलाई चाहिँ अब हामीले केले रिप्लेस गर्न सकिन्छ? वाइ भनेको हामीले केलाई सपोज गरेको हो? हेर त, इको पावर एक्सलाई चाहिँ सपोज गरेको हो कि होइन? हो। वाइको सँग मैले कति लेख्न पाएँ? Eco power x minus log one minus eco power x plus c। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? ए एन्सरलाई चाहिँ प्रुभ गर्न सकिँदो रहेछ। Hence proved.